आज चाहिँ हामी नम्बर अफ ट्रायङ्गुलर पढ्नेछौँ। यसबाट चाहिँ एक्जाममा कन्फर्म एउटा प्रश्न सोधेकै हुन्छ। हामी कुनै पनि चित्रमा कतिवटा त्रिभुजहरू छन् कसरी पत्ता लगाउन सकिन्छ त्यसको बारेमा आज हामी सिक्नेवाला छौँ है त। ल अब सुरु गरौँ। यो सुरुमा कतिवटा ट्रायङ्गुलर छ भनेको छ, कतिवटा त्रिभुज छ सुरुको चित्रमा हेर्नुहोस् त। यसमा जम्मा एउटा मात्रै छ, यो एउटा मात्रै छ, त्यसैले यसको सही आन्सर एक हुन्छ। अब यसमा हेर्नु, यसमा कतिवटा छ, यो एउटा भयो, यस्तो एउटा भयो, अब फेरि यो यता दुईटा भयो। अब एउटा दुईटा प्लस अब यो पुरो हेर्नुहोस् त, यो पुरै एउटा तिनवटा भयो। अब यो तपाईँलाई निकाल्ने सूत्र अनुसार एउटा दुई लेख्नुहोस्, 1 प्लस 2 गरिदिनुहोस् इक्वल टु 3। यसमा चाहिँ जम्मा तिनवटा छन् भनेर। अब यसमा हेर्नु, अब यसमा कतिवटा छ, अब यसमा कतिवटा छ, यो त पुरै एउटा त्यस्तो भइगयो, त्यो त हुँदै भएन। अब यहाँ म सिकाइदिन्छु, यो एउटा, फेरि यहाँबाट यो दुईटा, यो पुरै माथिसम्म दुईटा, फेरि तिनवटा, यो पुरैसम्म तिनवटा, फेरि यो चारवटा, अनि यो पाँचवटा। पाँचवटा भनेको चाहिँ यो फेरि पुरैको नि यस्तो पुरै पाँचवटा हो, अनि जम्मा पाँचवटा छन् यसमा, पाँचवटा ट्रायङ्गल छन्। अब यसमा हेरौँ, यसमा कतिवटा छ, यसमा एउटा यो हो यस्तो, अनि यो दुईटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यो छवटा, छवटा त भयो। अब यसको हामी सूत्र हुन्छ यस्तो, n plus 1 by 2 हुन्छ सूत्र यसको चाहिँ। यस्तो वाला छ भने अब यस्तो छवटा होइन, यतिसम्म कुनै यतिसम्म एक दुई तिनवटा चारवटासम्म मात्रै छ भने यसको यस्तै सूत्र हुन्छ। अब यो सूत्र प्रयोग गरौँ त, एन भनेको कतिवटा, छवटा टोटल भनेको, एन भनेको सङ्ख्या कतिवटा, एउटा दुईवटा तिन चार पाँच छवटा छ। N is equal to 6, n is equal to 6। अब यो युज गरौँ त, एनको ठाउँमा कति छ 6, फेरि अब n plus 1, 6 plus 1 by 2 is equal to 6 into 6 plus 1 7 by 2, यो तिनले कट्यो, 2 3 जा 6। अब 3 इन्टु 7, 3 7 जा 21। आन्सर यसमा चाहिँ 21वटा, यसमा चाहिँ 21वटा त्रिभुजहरू रहेका छन्। अब त्यसै गरी यसमा हेरौँ, क्वेसन त्यसै गरी 5 नम्बरमा हेरौँ, 5 नम्बरमा कतिवटा छ, 1 2वटा। अब हामी यो 1 प्लस 2 is equal to 3, अब यहाँ पनि 1 2वटा छ, 3। अब यो 1 प्लस 2 फेरि गरौँ, 1 plus 2 is equal to 3, 3 3 6, total 3 3 6, यहाँ 6 ट्रायङ्गल छन्, छवटा ट्रायङ्गुलर छन् यसमा। त्यसै गरी अब यस्तोमा हेरौँ हामी, यसमा कतिवटा छन् तपाईँलाई थाहा छैन। अब यसमा चाहिँ निकाल्ने सूत्र एउटा दुईटा तिनवटा छन्, 1 2 3। अब यो लाइन पनि हेरौँ, एउटा दुईटा तिनवटा, यता पनि तिनवटा यता पनि तिनवटा छन् भने हामी यस्तो लेख्छौँ 1 2 3, यसरी लेखौँ, 1 2 3, एउटा दुईटा तिनवटा। अब यहाँ एउटा यहाँ एउटा दुईटा तिनटै छ यहाँ पनि। यो साइड बराबर छ भने यसरी यस्तो गरौँ। अब यो 1 को 1 भयो। अब यो 1 मा 1 प्लस 2 गरौँ इक्वल टु 3 भयो। अब 3 प्लस यो 3 गरौँ, प्लस गरौँ, 3 प्लस 3 इक्वल टु 6, यस्तो गरिदिउँ। 6 आयो। अब 6 मा हामी सब जोडिदिउँ, 6 3 9 प्लस 1 10, 10 भयो। अब हामी यसमा चाहिँ यो सुरुको काटिदिउँ अनि यो भनेको जोड्ने, फेरि यो काट्ने, फेरि एउटा उडायो फेरि यसलाई जोड्ने, फेरि काट्ने जोड्ने, यस्तो गरौँ। प्लस 3 यो प्लस 3 इक्वल टु 13 वटा त्रिभुज। यसमा चाहिँ 13वटा त्रिभुज छ। त्यसै गरी अब यो सानो भयो। अब योभन्दा अलिकति ठुलो वाला हेरौँ, यो हेरौँ। यसमा चाहिँ कतिवटा छ? 1 2 3 4, 1 2 3 4। यो साइड पनि बराबर हुनु पर्यो, फेरि यो साइड 5वटा हुनु भएन है त। एउटा दुईटा तिनवटा चारवटा, 1 2 3 4, यो पनि बराबर छ। अब यस्तो बराबर छ भने यसलाई पनि यस्तै लेखौँ, 1 2 3 4, चारवटा छ। त्यसो हामी यसलाई चारवटासम्म लेखौँ। अब फेरि एकको एक, एक प्लस दुई तिन, तिन प्लस तिन छ, छ प्लस चार 10, यस्तो भयो। अब सबलाई जोडौँ, 10 प्लस 6 16 प्लस 3 19 प्लस 1 20, जम्मा 20 प्लस। अब हामी यहाँनिर हेरिदिउँ, एउटा काट्ने जोड्ने अनि फेरि काट्ने जोड्ने, यो पनि यस्तै गरौँ। अब यसलाई काटिदिउँ, यसलाई जोडौँ प्लस 6, फेरि यसलाई काटिदिउँ, यसलाई जोडौँ प्लस 1, कतिवटा 20 6 26 प्लस 1 27 त्रिभुज। यो पिक्चरमा चाहिँ 27वटा त्रिभुज छ। अब त्यसै गरी यसमा हेरौँ, यसमा कतिवटा छ? यो चाहिँ यस्तो सिधा गएको छैन है त, यो भनेको यस्तो बाङ्गो गएको छ भने, बाङ्गो गएको छ भने यस्तो त्रिभुज हुँदैन। त्यसैले 1 एउटा दुईटा फेरि यो तिनटा भनेपछि अब जोडौँ, 1 प्लस 2 प्लस 3 इक्वल टु 6। यो लाइन जम्मा 6वटा छ। अब यो लाइन पनि छ नि त, यो यहाँदेखि यतातिर पनि एउटा दुईटा तिनटा, अब यो पनि 1 प्लस 2 प्लस 3 नै गरौँ, 1 प्लस 2 प्लस 3 इक्वल टु 6 छ, 6 प्लस 6 12, यसमा चाहिँ 12वटा हुन्छ। यो यदि यो बिचबाट गएको भए 13 14 15वटा हुन्थ्यो। यस्तो वालामा अर्को म सिकाउँछु। यसमा चाहिँ 12वटा छ। यो चाहिँ यो सिधा छैन भनेर सम्झिनुहोस्, अलिकति यस्तो बाङ्गो गएको छ, यो चाहिँ बाङ्गो गएको छ, यो चाहिँ सिधा छैन है त।